हेलो साथीहरू, नमस्ते। धेरै पछाडि मैले विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। कुन जब मनपर्छ यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। आउनुहोस्, हामीसँग कस्तो कस्तो जब खाली छन् सुनौ है त। एयरपोर्टको लागि 3 जना बोइज वेटर चाहिएको छ। एक वर्ष जति काम गरेको एक्सपिरियन्स हुनु पर्यो, इङ्ग्लिस राम्रो हुनु पर्यो, स्मार्ट खालको लुकिङ गुड भएको 20 वर्षदेखि 35 वर्षसम्मको वेटरमा काम गरेको एक्सपिरियन्स खालको वेटर चाहिएको छ। स्यालेरी 17,000 हुन्छ र यो चाहिँ ब्ल्याक डायमन्ड रेस्टुरेन्ट एयरपोर्ट भित्रको लागि वेटर चाहिएको हो। 17,000 स्यालेरी, 9 घन्टा ड्युटी। यदि तपाईँ एयरपोर्ट नजिकै बस्दै हुनुहुन्छ र पहिले काम गरेको एक्सपिरियन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र गैरीघाटको लागि मासु पसलमा मासु काट्ने बोइज चाहिएको छ। खसीको मासु र चिकन मासु काट्नुपर्नेछ। स्यालेरी 15,000 हुन्छ। खाना बस्नको सुविधा रहेको छ। पहिले मासु काटेको एक्सपिरियन्सवालाले मात्रै सम्पर्क गर्नुहोला। गैरीघाटको मासु पसलको लागि मासु काट्ने एक्सपिरियन्स खालको बोइज चाहिएको हो। स्यालेरी 15,000 र खाना बस्नको सुविधा रहेको छ। लाजिमपाटको रेस्टुरेन्टको लागि अकाउन्टेन्ट चाहिएको छ एक्सपिरियन्सवाला। होटलमै अकाउन्टेन्टको जब गरेको एक्सपिरियन्सवाला लेडिज भए पनि बोइज भए नि अकाउन्टेन्ट चाहिएको छ। 25,000 स्यालेरी रहेको छ। टाइम 8 घन्टा रहेको छ। लाजिमपाटकै रेस्टुरेन्टको लागि एकजना हाउसकिपिङ चाहिएको छ। सरसफाइ गर्ने हाउसकिपिङ चाहिएको हो रेस्टुरेन्टको लागि। स्यालेरी 15,000 हुन्छ। टाइम 8 घन्टा रहेको छ। र लाजिमपाटकै लागि बारटेन्डर चाहिएको छ। स्यालेरी 15,000 हुन्छ र तपाईँको टाइम चाहिँ 8 घन्टा रहेको छ। बारटेन्डरको स्यालेरी चाहिँ 15देखि 20,000 है, 15,000देखि 20,000सम्म हुन्छ। 8 घन्टा ड्युटी लाजिमपाटकै रेस्टुरेन्टको लागि चाहिएको छ। र लाजिमपाटकै रेस्टुरेन्टको लागि काम गरेको एक्सपिरियन्स खालको लुकिङ गुड भएको स्मार्ट खालको वेटर बोइज अथवा लेडिज चाहिएको छ। स्यालेरी 15,000 हुन्छ। यदि तपाईँ पहिले काम गरिसक्नु भएको छ वेटरमा र लाजिमपाट नजिकै बस्नुहुन्छ र 8 घन्टाको ड्युटी खोज्दै हुनुहुन्छ भने वेटरको लागि भ्याकेन्सी खुलिसकेको छ। र एयरपोर्टको लागि बारटेन्डर चाहिएको छ। स्यालेरी 22,000 रुपियाँ हुन्छ। पहिले काम गरेको एक्सपिरियन्स खालको स्मार्ट खालको एउटा पर्सनालिटी राम्रो भएको ब्ल्याक डायमन्ड रेस्टुरेन्टकै लागि चाहिएको हो। यो पनि एकजना बारटेन्डर चाहिएको छ एयरपोर्टको लागि। यदि बारटेन्डरमा काम गरेको एक्सपिरियन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बालुवाटारको लागि एकजना लाइट ड्राइभर चाहिएको छ, जीप र कार चलाउने। स्यालेरी 20,000 हुन्छ। यदि तपाईँसँग वाइफ पनि हुनुहुन्छ भने वाइफलाई 14,000 स्यालेरी, हस्बेन्डलाई 20,000 रुपियाँ स्यालेरी दिएर खाना बस्नको सुविधा रहेको छ। ड्राइभर हस्बेन्डले ड्राइभर गर्ने, वाइफले चाहिँ घरको काम गर्ने। तर ड्राइभरको एज चाहिँ उमेर चाहिँ 25 वर्षदेखि 40 वर्ष नकाटेको स्मार्ट खालको अलिकति हेर्नलाई पनि ड्राइभर भन्ने खालको मान्छे चाहिएको छ। 5 वर्ष काठमाडौँमै गाडी चलाएको मान्छे र लङ टुर गाडी चलाएको मान्छे हुनुपर्छ। कहिलेकाहीँ चाहिँ काठमाडौँभन्दा बाहिर भ्याल्ली बाहिर पनि गाडी जान्छ, त्यो भएकोले काठमाडौँमा 5 वर्ष गाडी चलाएको 25 वर्षदेखि 40 वर्षसम्मको कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। जीप र कार चलाउनु पर्ने हो गाडी चाहिँ। र पुरानो बानेश्वरको लागि खाना बस्न सहित बोइज वेटर चाहिएको छ। स्यालेरी 10,000 हुन्छ। र सीतापाइलाको लागि बोइज वेटर चाहिएको छ। खाना बस्नको सुविधा, 12,000 स्यालेरी रहेको छ। पुरानो बानेश्वरमा एकजना खाने बस्ने वेटर, सीतापाइलामा एकजना खाने बस्ने वेटर। यदि कोही वेटरमा खाना बस्न सहित जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई चक्रपथको लागि फेन्सी पसलमा एकजना लेडिज सेल्स गर्ल चाहिएको छ। तर यसको लागि चाहिँ कल गरेर मात्रै आउनु होला, डिमान्ड प्याक भएको हुनसक्छ, किन अलि अगाडिकै डिमान्ड हो। त्यो भएर चक्रपथको लागि फेन्सी पसलमा सेल्स गर्लको लागि चाहिँ कल गरेर आउनु होला, यसको नि भ्याकेन्सी खाली हुन सक्छ। र भैँसेपाटी ललितपुरको लागि घरको काम गर्ने एकजना फ्यामिली, स्यालेरी 12,000, खाने बस्ने सुविधा पनि छ। आउने जाने गर्ने हो भने 7 बजीदेखि 5 बजीसम्म भैँसेपाटीको लागि घरमा काम गर्ने लेडी चाहिएको छ। सुकेधाराको लागि एकजना रेस्टुरेन्टमा डिसवासर चाहिएको छ। यदि कोही डिसवासर हुनुहुन्छ भने 10,000 स्यालेरी रहेको छ, खाने बस्नेको सुविधा रहेको छ।
नारायणथान जाने बाटो चपलीमा एउटा फेन्सी पसलको लागि सेल्स गर्ल चाहिएको छ। स्यालेरी 11,500। अलि लङ टाइम काम गर्ने मान्छे, स्मार्ट खालको, लुकिङ गुड भएको मान्छे चाहियो। नारायणथान जाने बाटो चपलीमा सेल्स गर्ल चाहियो। स्यालेरी 11,500, 6 महिना 1 वर्षसम्म काम गर्न सक्ने लेडी चाहियो। लाजिमपाटको थकाली रेस्टुरेन्टको लागि दुईजना वेटर चाहियो, एकजना लेडिज वेटर, एकजना बोइज वेटर चाहियो। स्यालेरी भनेको तपाईँको 11,500। टाइम रहेको छ 10 बजीदेखि बेलुकाको 9 बजीसम्म। यदि कोही थकाली रेस्टुरेन्टमा वेटरको जब गर्न खोज्दै हुनुहुन्छ र लाजिमपाट नजिकै बस्नुहुन्छ भने स्यालेरी रहेको छ 11,500 काम नगरेकोलाई, काम गरेकोलाई 14,000 स्यालेरी चाहिँ तपाईँको र 10 बजीदेखि बेलुकाको 9 बजीसम्म ड्युटी रहेको छ। र लाजिमपाटको त्यही थकाली रेस्टुरेन्टको लागि बार हेल्पर चाहिएको छ, भनेको बार टेन्डरको बार हेल्पर चाहिएको छ। स्यालेरी 14,000 रहेको छ। टाइम चाहिँ त्यही 10 बजीदेखि बेलुकाको 9 बजीसम्म। बार हेल्पर भनेको रेस्टुरेन्टको लागि रक्सी हाल्नलाई हेल्प गर्ने बार हेल्पर एकजना, दुईजना वेटर चाहिएको छ। र लाजिमपाटको बेकरीको लागि बेकरी हेल्पर बोय चाहिएको छ। खाना खाजाको सुविधा रहेको छ। 10,000 स्यालेरी रहेको छ। लाजिमपाटमा बेकरी हेल्पर गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र बालुवाटारको लागि एकजना बारिस्टा चाहिएको छ। बारिस्टा प्लस वेटर गर्ने, 7 बजीदेखि 5 बजीसम्म ड्युटी, 18,000 स्यालेरी। बालुवाटारको लागि लेडिज बारिस्टा चाहिएको छ। 7 बजीदेखि 5 बजीसम्म ड्युटी, स्यालेरी 18,000। चक्रपथको लागि एक्सपिरियन्स एकजना लेडिज वेटर चाहिएको छ। वेटर प्लस क्यासियर गर्नुपर्ने छ। कम्प्युटर नलेज भएको, 9 बजीदेखि बेलुकाको 8 बजीसम्म ड्युटी, वेटर प्लस क्यासियर गर्ने, कम्प्युटर नलेज भएको, एक्सपिरियन्स खालको, लुकिङ गुड भएको, स्मार्ट खालको, चक्रपथ नजिकै बस्ने, +2 पास गरेको, वेटर प्लस क्यासियर गर्ने लेडिज चाहिएको छ। र दरबार मार्गको अफिसको लागि सरसफाइ गर्ने, खाजा बनाउने एकजना लेडी चाहिएको छ। टाइम 9:30देखि 6:30सम्म रहेको छ। खाजाको व्यवस्था रहेको छ र शनिबार छुट्टी रहेको छ। 12,000 स्यालेरी। दरबार मार्गको अफिसको लागि सरसफाइ गर्ने, चिया बनाउने लेडी चाहियो। 12,000 स्यालेरी, शनिबार छुट्टी, खाजा खानाको व्यवस्था रहेको छ। सिफलको लागि, चाबेल नजिकै सिफलको लागि बारिस्टा प्लस क्यासियर गर्ने लेडिज चाहिएको छ। 10 घन्टा ड्युटी रहेको छ। स्यालेरी 15,000 रहेको छ। सिफलको लागि बारिस्टा प्लस क्यासियर गर्न सक्ने, स्मार्ट खालको, लुकिङ गुड भएको लेडी चाहिएको छ। स्यालेरी 15,000 हुन्छ। टाइम 10 घन्टा, दुईटा सिफ्ट रहेको छ। लाजिमपाटको रेस्टुरेन्टको लागि एकजना लेडिज वेटर चाहिएको छ, सरी, दुईजना लेडिज वेटर चाहिएको छ। नाइटमा 4 बजीदेखि बेलुकाको 12 बजीसम्म लेडिज वेटर चाहियो दुईजना। फ्यामिली रेस्टुरेन्टको लागि, फ्यामिली रेस्टुरेन्टमा दुईजना वेटर चाहियो। लाजिमपाटमा 4 बजीदेखि बेलुकाको 12 बजीसम्म, 12 बजी राति घरमै गाडीले छोडिदिन्छ। तपाईँलाई गाडीले घरमै छोडिदिन्छ। यदि तपाईँ नाइटको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। 15,000 स्यालेरी, गाडीले तपाईँलाई घरमै छोडिदिन्छ। र गोकर्णेश्वर क्याफेको लागि अलराउन्डर कुक चाहियो। 25,000 स्यालेरी, 9 बजीदेखि बेलुकाको 10 बजीसम्म ड्युटी, आउने जाने ड्युटी हो गोकर्णेश्वरको लागि। बालकान्ति हस्पिटलको क्यान्टिनको लागि एकजना वेटर चाहिएको छ। खाने बस्ने सुविधा, 10,000 स्यालेरी। चक्रपथको लागि, सुन्नुहोस् है, चक्रपथको लागि घरको काम गर्ने 2 घन्टा, एकजना मात्रै फ्यामिली भएको घरमा, 5,000 स्यालेरी छ। चक्रपथ नजिकै बस्ने, 2 घन्टाको पार्ट टाइम काम खोज्दै हुनुहुन्छ भने 5,000 स्यालेरी रहेको छ। टाइम 7 बजीदेखि 9 बजीसम्म गरे नि हुन्छ, 9 बजीदेखि 11 बजीसम्म गरे नि हुन्छ। 2 घन्टाको स्यालेरी 5,000, एकजना मात्रै फ्यामिली छ। ठमेलको डान्स बारको लागि एकजना सेक्युरिटी गार्ड चाहियो, 15,000 स्यालेरी, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। दुईजना लेडिज डान्सर चाहियो, 15,000 स्यालेरी, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। एकजना बोइज डान्सर चाहियो, केटा डान्सर चाहियो, 15,000 स्यालेरी, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। र एकजना बोइज वेटर चाहियो, 15,000 स्यालेरी, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। र दुईजना लेडिज वेटर चाहियो, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। र एकजना कुक हेल्पर चाहियो, 5 बजीदेखि 2 बजीसम्म ड्युटी, 15,000 स्यालेरी। र एकजना चाहिँ क्यासियर, लेडिज क्यासियर चाहियो डान्स बारको लागि, 5 बजीदेखि 2 बजीसम्म ड्युटी। अहिले लास्ट टाइम ठमेलको डान्स बारको लागि भनेको जब चाहिँ सबैजना डान्स बारकै लागि हो, टाइम एउटै हो, स्यालेरी एउटै हो। क्यासियरको 15,000 स्यालेरी, लेडिज डान्सरहरूको 15,000 स्यालेरी, बोइज डान्सरहरूको 15,000 स्यालेरी, लेडिज वेटरहरूको 15,000 स्यालेरी, बोइज वेटरको 15,000 स्यालेरी। बोइज वेटर एकजना, बोइज डान्सर एकजना, लेडिज डान्सर दुईजना, लेडिज वेटर दुईजना, क्यासियर लेडिज एकजना, सेक्युरिटी गार्ड एकजना। गाडीले घरमै छोडिदिन्छ 2 बजी राति है। बसन्तपुरको लागि वेटर चाहियो, 12,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यदि बसन्तपुरमा खाना बस्न सहित वेटरको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र सुनधाराको लागि बोइज वेटर चाहियो, खाने बस्ने सुविधा, 12,000 स्यालेरी। न्यु रोड रेस्टुरेन्टको लागि 3जना लेडिज वेटर चाहियो, 12,000 स्यालेरी, 8 बजीदेखि बेलुकाको 8 बजीसम्म ड्युटी। बोइज भए नि हुन्छ, लेडिज भए नि हुन्छ। न्यु रोडको लागि चारजना लेडिज अथवा बोइज वेटर चाहिएको छ, तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बसन्तधाराको लागि आइएमईमा पैसा ट्रान्सफर गर्ने लेडिज चाहिएको छ, 10,000 मात्रै स्यालेरी, कम्प्युटर नलेज भएको। वीर हस्पिटलको लागि एकजना लेडिज वेटर, एकजना बोइज वेटर चाहिएको छ। बोइजलाई खाना बस्न सुविधा, 10,000 स्यालेरी, लेडिजलाई आउन जान 12,000 स्यालेरी। इमाडोलको लागि 3जना लेडिज वेटर चाहिएको छ, 12,000 स्यालेरी रहेको छ, टाइम 8 बजीदेखि बेलुकाको 7 बजीसम्म रहेको छ। कपुरधारा रेस्टुरेन्टको लागि क्यासियर बोइज चाहिएको छ, स्यालेरी 20,000 रहेको छ, टाइम 12 बजीदेखि बेलुकाको 10 बजीसम्म रहेको छ। कपुरधाराको रेस्टुरेन्टको लागि क्यासियर बोइज चाहियो, स्यालेरी 20,000, 12 बजीदेखि 10 बजीसम्म ड्युटी रहेको छ। गौरीघाटको लागि तन्दुरी कुक एकजना 20,000, गौरीघाटको लागि अलराउन्डर कुक स्यालेरी 25,000 र दुईजना वेटर चाहिएको छ, स्यालेरी 12,000। सबैलाई खाने बस्ने सुविधा छ, आउने जाने गर्छु भन्दा पनि हुन्छ। चक्रपथको लागि एक्सपिरियन्स खालको एकजना लेडिज वेटर चाहियो, टाइम भनेको 8 बजीदेखि 6 बजीसम्म गर्दा नि हुन्छ, 11 बजीदेखि 10 बजीसम्म गर्दा नि हुन्छ, 12,000 स्यालेरी। चक्रपथको लागि लेडिज वेटर चाहियो। र सानेपाको लागि एकजना लेडिज वेटर, एकजना बोइज वेटर चाहिएको छ, स्यालेरी दुइटैको 12,000, टाइम दिउँसोको 12 बजीदेखि बेलुकाको 9 बजीसम्म कलङ्की नजिकै सानेपाको लागि चाहिएको हो, स्यालेरी 12,000, 12 बजीदेखि 9 बजीसम्म ड्युटी। धुम्मराईको लागि बारिस्टा प्लस वेटर गर्ने लेडी चाहिएको छ, स्यालेरी 12,000, टाइम 9 बजीदेखि बेलुकाको 8 बजीसम्म। प्याप्सी खोलाको लागि बाइकको लाइसेन्स भएको अकाउन्टेन्ट चाहिएको छ, 20,000 रुपियाँ स्यालेरी हुन्छ। यदि तपाईँ बाइक र लाइसेन्स दुइटै छ र अकाउन्टेन्टको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। नक्सालको भाटभटेनीको लागि सेल्स बोय अथवा सेल्स गर्ल चाहिएको छ। इलेक्ट्रोनिक पसलको लागि पहिले अलिअलि काम गरेको, नक्साल नजिकै बस्ने, इलेक्ट्रोनिक डिपार्टको लागि हेर्न सक्ने लेडिज अथवा बोय चाहिएको छ, 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी, खाजा कम्पनीले नै दिन्छ। र हामीलाई नारायणथान जाने बाटो चपल्लीको लागि सोफा सोरुमको लागि सुपरभाइजर चाहिएको छ, स्यालेरी 20,000 हुन्छ, बाइक र लाइसेन्स हुनु पर्यो, पेट्रोलको सुविधा छ। कालीमाटीको लागि बाइकको लाइसेन्स र बाइक भएको फार्मेसीको सामान डेलिभरी गर्ने डेलिभरी बोय चाहिएको छ, 18,000 स्यालेरी, टाइम 10 बजीदेखि 7 बजीसम्म रहेको छ। एकान्त कुनाको लागि एकजना कुक हेल्पर, एकजना वेटर चाहिएको छ, स्यालेरी वेटरको 12,000, कुक हेल्परको 15,000। ललितपुरको भैँसेपाटीको लागि एकजना लेडिज वेटर चाहिएको छ, स्मार्ट खालको लुकिङ गुड भएको, 12,000 स्यालेरी रहेको छ, 12 बजीदेखि 8 बजीसम्म 8 घन्टा ड्युटी रहेको छ। बानेश्वर र शङ्खमूलको लागि सपिङ मलमा चारजना लेडिज सेल्स गर्ल, चारजना बोय सेल्स बोय चाहिएको छ। मैले भन्न खोजेको बानेश्वर र शङ्खमूलको सपिङ मलको लागि सेल्स बोय र सेल्स गर्ल चाहिएको छ, चार चारजना। स्यालेरी 13,000देखि 15,000सम्म, टाइम 8 घन्टा मात्रै रहेको छ। यदि तपाईँ पहिले काम गरेको एक्सपिरियन्स राम्रो छ भने 15,000 स्यालेरी, एक्सपिरियन्स अलिक कम छ भने 13,000 स्यालेरी, 8 घन्टा ड्युटी। सपिङ मलको लागि सेल्स गर्ल चारजना, सेल्स बोय चारजना चाहियो। खाजा सपिङ मल आफैले दिन्छ, हप्ताको एक दिन रोटेसनमा छुट्टी हुन्छ। मैले भनेको कुरा बुझिसक्नु होला। एक्सपिरियन्स खालको लुकिङ गुड भएको बानेश्वर नजिकै बस्नेले मात्रै सम्पर्क गरिदिनु होला। यो चाहिँ शङ्खमूल र बानेश्वरको नयाँ खुल्दै गरेको सपिङ मलको लागि हो। कालीमाटीको लागि खाना बस्न सहित एकजना बोइज वेटर चाहिएको छ, स्यालेरी 10,000 रहेको छ। यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र सुकेधाराको लागि एकजना डिसवासर चाहिएको छ, कोही हुनुहुन्छ भने भन्नुहोला। ठमेलको छाया सेन्टरको लागि कुक हेल्पर चाहिएको छ, स्यालेरी 12,000 हुन्छ, यदि कोही हुनुहुन्छ भने भन्नुहोला। लाजिमपाटको लागि बारिस्टा गर्ल्स अथवा बोइज चाहियो, स्यालेरी 12,000 रहेको छ। लाजिमपाटमा हामीलाई चाहिँ यो लाजिमपाटको लागि बारिस्टा प्लस वेटर गर्ने लेडिज अथवा बोइज चाहिएको। झम्सीखेलको लागि 3 जना लेडिज वेटर चाहिएको छ, स्यालेरी 16,000 हुन्छ, टाइम 9 घन्टा हुन्छ, दुईटा सिफ्ट रहेको छ। झम्सीखेल नजिकै बस्ने लेडिज वेटरहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। 16,000 स्यालेरी, दुईटा सिफ्ट रहेको छ, 9-9 घन्टाको मात्रै ड्युटी हुन्छ, राम्रो स्यालेरी दिएको, 16,000 भनेको राम्रो स्यालेरी हो। यदि कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बालुवाटारको स्टार होटलको लागि एकजना सेफ चाहिएको छ। 40,000देखि 70,000सम्म काम हेरेर, तपाईँको एक्सपिरियन्स हेरेर, एजुकेसन हेरेर दिन्छ। 40,000देखि 70,000सम्म इन्टरनेसनल अनुभवी भएको अथवा स्टार होटलमा 5 वर्षभन्दा बेसी काम गरेको, राम्रो पर्सनालिटी भएको कोही हुनुहुन्छ भने 40देखि 70,000 सेफ चाहियो। र हामीलाई अर्को चाहिँ स्टार होटलकै लागि एकजना लेडिज वेटर चाहियो, लुकिङ गुड भएको, इङ्ग्लिस राम्रो बोल्न सक्ने, हेर्नलाई स्मार्ट खालको, बालुवाटार नजिकै बस्ने, अलिकति हाइट भएको लेडिज वेटर चाहियो। स्यालेरी 20,000 हुन्छ र तपाईँको चाहिँ 8 घन्टा ड्युटी हुन्छ, शनिबारको दिन छुट्टी हुन्छ। र हामीलाई असनको अनलाइन अफिसको लागि, अनलाइन सपिङ सेन्टरको लागि टिकटक बनाउने लेडिज चाहिएको छ। स्यालेरी 15,000 हुन्छ, टाइम 10 टु 5 हुन्छ। टिकटक लाइभ बस्ने र टिकटक बनाउने लेडिज चाहियो 2 जना, स्यालेरी 15,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। यदि तपाईँलाई राम्रोसँग टिकटक भिडियो बनाउन आउँछ र लाइभ बस्न आउँछ भने 15,000 स्यालेरी मिनिमम, कमिसन शुद्ध गरेर तपाईँलाई 25,000सम्म स्यालेरी हुन्छ, तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई चपलीको लागि 2 जना फ्यामिली भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी चाहिँ 15,000 रहेको छ। र चपलीकै लागि अर्को घरमा 2 जना फ्यामिली भएको घरमा खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 12,000 रहेको छ। र हामीलाई क्षेत्रपाटीको लागि घरको 2 घन्टा काम गर्ने लेडिज चाहियो, स्यालेरी 7,000 रहेको छ। बिहान जाने, भर्याङ बढार्ने, पोचा लगाउने र घर फर्किने, स्यालेरी चाहिँ कति रहेको छ त? 7,000 रहेको छ। र यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 27,000 स्यालेरी फुल टाइम जब गर्नेलाई, पेट्रोल दिन्छ, रिचार्ज दिन्छ, इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ, दशैं बोनस हुन्छ र तपाईँको चाहिँ बोनस, कम्पनी बोनस हुन्छ र जति धेरै टिप गर्नुभयो त्यति धेरै एक्स्ट्रा पैसा पाउनुहुन्छ। र अर्को चाहिँ हामीलाई पार्ट टाइम जब गर्ने, जस्तै कि पार्ट टाइम जब गर्ने बाइक र लाइसेन्स भएको, यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 15,000 स्यालेरी, 4 घन्टाको काम गर्ने स्टाफ चाहिएको छ। बाइक र लाइसेन्स भएको, फुड डेलिभरी गर्ने रिङ रोड एरियाभित्र। मैले तपाईँहरूलाई के भन्दैछु भने 27,000 स्यालेरी, बाइक र लाइसेन्स हुनु पर्यो, पेट्रोल कम्पनीले दिन्छ। र 15,000 स्यालेरी 4 घन्टाको ड्युटीमा, 4 घन्टाको ड्युटीमा 15,000, 8 घन्टाको ड्युटीमा 27,000, बाइक र लाइसेन्स हुनु पर्यो, पेट्रोल दिन्छ, रिचार्ज दिन्छ र तपाईँको इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई यस्तै गरेर आउने जाने एकजना बालुवाटारको लागि लेडिज हाउसकिपिङ चाहिएको छ। यदि तपाईँहरू आउन जान सहित हाउसकिपिङको जब गर्न इच्छुक हुनुहुन्छ भने बालुवाटारको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई सिनामङ्गलको लागि एकजना कुक हेल्पर चाहिएको छ। स्यालेरी चाहिँ तपाईँको 15,000 रहेको छ। यदि तपाईँ मोमो बनाउन आउँछ भने 15,000 स्यालेरीमा सिनामङ्गलको लागि खाना बस्न सुविधा रहेको छ। र हामीलाई सामाकोसीको लागि मोमो बनाउने 3टा आइटम, भेज, बफ, चिकन मोमो बनाउने 3 जना स्टाफ चाहिएको छ। स्यालेरीको सुविधा तपाईँलाई 15,000 रहेको छ। यदि तपाईँलाई मोमो बनाउन आउँछ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। मोमो बनाउनु चाहिँ एकजना अर्को नयाँ बजारको लागि र यो हाम्रो सीतापाइलाको लागि पनि चाहिएको छ।
यो भिडियो धेरै लामो भएको कारणले यो भिडियोमा मैले यति नै डिमान्ड जब राखेँ। अन्य जबहरूको लागि बुझ्नको लागि मेरो यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदाखेरि तपाईँहरूले साथमा नागरिकता लिएर आउनुहोला। नागरिकता नछुटाइकन लिएर आउनुहोला। नागरिकता अफिसमा राखेर गएर जब गर्नुहोला। स्यालेरी आएपछि 3000 रुपियाँ सर्भिस चार्ज तिर्नुहोला। हामीले जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 लिन्छौँ। नागरिकता अफिसमा राख्नुहोस्, जानुहोस्, जब गर्नुहोस्, स्यालेरी आएपछि 3000 रुपियाँ पेमेन्ट गरेर तपाईँको नागरिकता फिर्ता पाउनुहुन्छ। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। नबिर्सिकन नागरिकता लिएर आउनुहोला। यो भिडियो धेरै लामो भएको कारणले मैले यो भिडियोमा यति नै डिमान्डहरू राखेँ। फेरि नयाँ भिडियोको साथ नयाँ डिमान्डहरू लिएर आउनेछु। भिडियोलाई लास्टसम्म हेरेर सबैले सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much. त्यसको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनेछ। Thank you so much सबैजनालाई।